राष्ट्रिय सभा चुनावमा गठबन्धनका 18 र एमालेका 1 उम्मेद्वार निर्वाचित। प्रतिनिधि सभामा तेस्रो दलमा खुम्चिएको माओवादी राष्ट्रिय सभामा पहिलो स्थानमा उक्लियो। बालेन, हर्क र गोपीले गरे मतदान बहिष्कार। कोशीमा एमाले राजनीतिक बेइमानी गर्यो भन्दै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको आरोप। सेटिङमा सेनेटरी प्याड किनेको आरोपमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध मुद्दा दायर। रवि लामिछानेदेखि रविन्द्र मिश्रसम्म पुगे रवि मिश्रको कार्टुन प्रदर्शनीमा। केही हाइज्याकहरूको अन्त्य चुनावबाट गरेपछि मात्रै देश बन्ने रवि लामिछानेको उद्घोष। सुनिल र विकल पौडेललाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। राहुल महरालाई थुनामुक्त गर्न उच्च अदालतद्वारा अस्वीकार। जनकपुर धाममा बन्द गराउँदै हिँड्ने प्रभु शाहका 23 कार्यकर्ता पक्राउ। 29,000 नक्कली लाइसेन्स निष्क्रिय, 72,000 लाइसेन्सको जाँचबुझ गरिँदै। आगामी वर्षबाट आन्तरिक रोजगार दशक मनाउने सरकारको तयारी। माओवादीका पूर्व ब्रिगेड कमान्डर पक्राउ गरेको प्रति बाबुरामको आपत्ति, आवश्यक कदम चाल्न प्रचण्डसँग अपिल। मधेसका मुख्यमन्त्रीले तेस्रो पटक विश्वासको मत लिनुपर्ने। तनहु जलविद्युत आयोजनामा 28वटा सुरुङ खनियो। दादुरा रुबेला विरुद्धको खोप फागुन दोस्रो सातादेखि लगाइँदै। मनाङको तापक्रम -22 डिग्री, पिउने पानीको जोहो गर्न मुस्किल, चिसोले ग्यास समेत बल्न छोड्यो। अयोध्याको राम मन्दिरमा एकै दिन 3 करोड भारूभन्दा धेरै दान सङ्कलन। सेयर बजार लगातार सातौं दिन पनि घट्यो, 3 अर्ब 76 करोड रुपियाँको कारोबार। र क्यानाडा पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा पोखरामा 6 जना पक्राउ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 12 गते शुक्रबार, इस्वी सम्वत 2024 जनवरी 26 तारिक। आज माघ कृष्ण प्रतिपदा अन्तर्राष्ट्रिय भन्सार दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा झैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ राष्ट्रिय सभा चुनाव सम्पन्न भएको प्रसङ्गबाट। 19 सिटका लागि भएको चुनावमा कोशीमा एकजना बाहेक सबैतिर अर्थात् 18 जना सत्ता गठबन्धनकै उम्मेद्वार विजयी भएका छन्। कोशीमा सत्ता गठबन्धनबाट माओवादीकी चम्पा कार्कीलाई हराउँदै एमालेकी रुक्मिणी कोइराला विजयी भइन्। तर कोशीमै गठबन्धनकै उम्मेद्वार नेपाली काङ्ग्रेसका कृष्ण सिटौलाले भने राप्रपाका उद्धव पौडेललाई हराएका छन्। सिटौला पौडेलभन्दा 730 धेरै मतभारले विजयी भएका हुन्। तर गठबन्धनकै उम्मेद्वारले भोट नदिँदा माओवादीकी चम्पा कार्कीलाई एमालेकी उम्मेद्वार कोइरालाले पराजित गरिन्। कोशीमा सत्ता गठबन्धनकै मतदाताले एमाले र राप्रपालाई मत दिएको पुष्टि भएको छ। यस्तै मध्य प्रदेशको 2 सिटमा गठबन्धनका उम्मेद्वार काङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना र जनता समाजवादी पार्टीकी पूजा चौधरी निर्वाचित भएकी छन्। बागमतीमा सत्ता गठबन्धनकै 4 जना उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ काङ्ग्रेसकी विष्णुदेवी पुडासैनी, अन्यतर्फ काङ्ग्रेसकै जितसिंह बस्नेत, अपाङ्गतातर्फ माओवादीका कृष्णप्रसाद अधिकारी, महिलातर्फ काङ्ग्रेसकी विष्णुदेवी पुडासैनी, अन्यतर्फ काङ्ग्रेसकै जितसिंह बस्नेत, अपाङ्गतातर्फ माओवादीका कृष्णप्रसाद अधिकारी र दलिततर्फ नेकपा एसका घनश्याम रिजाल विजयी भएका हुन्। यस्तै गण्डकी प्रदेशमा पनि गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। अन्य क्लस्टरमा नेपाली काङ्ग्रेसका किरणबाबु श्रेष्ठ, महिला क्लस्टरमा नेकपा माओवादीबाट मनरूपा शर्मा र अपाङ्गता क्लस्टरमा नेपाली काङ्ग्रेसका पदम परियार निर्वाचित भएका हुन्। लुम्बिनी प्रदेशबाट सत्ता गठबन्धनका दुवै उम्मेद्वार विजयी भएका छन्। महिलातर्फ काङ्ग्रेसकी विष्णुकुमारी सापकोटा र माओवादीका झक्कु प्रसाद सुवेदी विजयी भएका हुन्। यस्तै कर्णालीमा पनि गठबन्धनका 3 जना उम्मेद्वार विजयी भए। कर्णालीमा अन्यतर्फ काङ्ग्रेसका कृष्णबहादुर रोकाया, महिलातर्फ नेकपा एसकी सावित्री मल्ल र दलिततर्फ माओवादी केन्द्रका विष्णुबहादुर विक निर्वाचित भएका छन्। सुदूरपश्चिममा पनि गठबन्धनकै 3 जना उम्मेद्वार विजयी भए। महिलातर्फ माओवादीकी रेणु चन्द, अपाङ्गतातर्फ काङ्ग्रेसका नारायण दत्त भट्ट र अन्यतर्फ काङ्ग्रेसकै बलदेव बोहरा विजयी भएका हुन्। आउँदो फागुन 20 गते 19 जना राष्ट्रिय सभा सदस्यको पद रिक्त हुने भएपछि हिजो चुनाव भएको हो। हिजो निर्वाचित सदस्यहरूको कार्यकाल 6 वर्षको रहनेछ। गत वर्ष स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित 3 जना मेयरले राष्ट्रिय सभा निर्वाचनको मतदान बहिष्कार गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल गोपीले मतदान बहिष्कार गरेका हुन्। हिजो बिहान 9 बजेदेखि 3 बजेसम्म मतदानको समय तोकिएको भए पनि सम्बन्धित प्रदेशको मतदान केन्द्रमा बालेन, हर्क र गोपी मतदान केन्द्रमा गएनन्। हर्कको मतदान केन्द्र कोशी प्रदेशको विराटनगर, बालेनको मतदान केन्द्र बागमती प्रदेशको हेटौँडा र गोपीको मतदान केन्द्र सुदूरपश्चिमको धनगढीमा थियो।
कोशी प्रदेशमा 2 सिटका 3 दलका 5 जना उम्मेद्वार थिए भने बागमती प्रदेशका 4 सिटमा 6 दलका 15 जना उम्मेद्वार थिए। यस्तै सुदूरपश्चिमका 3 सिटमा 3 दलका 6 उम्मेद्वार थिए। स्थानीय निर्वाचन स्वतन्त्र जितेका उनीहरू दलका उम्मेद्वारलाई मतदान गर्न नगएको बुझिएको छ। तिनैजना मेयरले कार्यव्यस्तता देखाउँदै मतदान बहिष्कार गरेका छन्। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा एमाले राजनीतिक बेइमानी गरेको राप्रपाले प्रतिक्रिया दिएको छ। राप्रपाका केन्द्रीय प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले गठबन्धन गरेको दलको उम्मेद्वारलाई भोट नदिएर एमाले कोशी प्रदेशमा राजनीतिक बेइमानी गरेको बताएका हुन्। बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशबाट सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका कृष्णप्रसाद सिटौला र प्रतिपक्ष गठबन्धनबाट एमालेकी रुक्मिणी कोइराला विजयी भएका थिए। प्रतिपक्ष गठबन्धनबाट राप्रपाका उद्धव पौडेललाई पराजित गरेर सिटौला निर्वाचित भएका थिए। महिला समूहबाट भने प्रतिपक्ष गठबन्धनकी कोइरालाले सत्तारूढ गठबन्धनकी चम्पा कार्कीलाई पराजित गरेकी थिइन्। एमालेसँग गठबन्धन गरेर चुनावी मैदानमा उत्रिएका पार्टीका उम्मेद्वार पौडेल पराजित भएपछि राप्रपा प्रवक्ता श्रेष्ठले भने हामीले इमान्दारितापूर्वक मतदान गर्यौं, तर एमालेबाट सहमति अनुरूपको भोट आउन सकेन। एमालेबाट धोका भएको छ। एमाले राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दिने बेलादेखि नै राप्रपासँग राजनीतिक बेइमानी सङ्केत गरेको श्रेष्ठको भनाइ छ। यो एमाले सुरुदेखि नै राजनीतिक बेइमानी र धोका दिने सङ्केत देखाएको थियो। उनले भने हामी उम्मेदवारी फिर्ता लिने दिन नै सहमति गर्न चाहन्थ्यौँ। विभिन्न बहाना बनाएर एमाले माघ 7 गते मात्रै गठबन्धनका लागि सहमति गर्यो। आफ्नो उम्मेद्वार जिताउने तर तालमेल गरेको पार्टीको उम्मेद्वारलाई हराउनु राजनीतिक बेइमानी हो। निशुल्क सेनेटरी प्याड वितरणको बजेटमा अनियमितताको आरोपमा सप्तरी रूपनी गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरी, लेखा अधिकृत श्यामसुन्दर यादव, माध्यमिक तह शिक्षक श्यामप्रसाद यादव, नायब सुब्बा सुजन दाहाल विरुद्ध मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार सामुदायिक विद्यालयका छात्राहरूका लागि आर्थिक वर्ष 2077-78मा सेनेटरी प्याड वितरण गर्न गाउँपालिकामा विनियोजित बजेटबाट 9,11,925 रुपियाँ पर्ने sanitary pad Laxmi traders and suppliers राजविराजकी proprietor Lalita Kumari Shah समेतको मिलोमतोमा 17,85,928 रुपियाँमा खरिद गरेर अस्वाभाविक रूपमा बढी मूल्य तिरी लाभ लिएको अख्तियारले जनाएको छ। युवा पुस्ताका उम्दा कार्टुनिस्ट रवि मिश्रले पत्रकारितामा आकर्षित आफ्ना कार्टुनहरूलाई प्रदर्शनीमा राखेका छन्। नयाँ बानेश्वरको एनबी सेन्टरको पहिलो तलामा उक्लेर उनका कार्टुनहरू निहाल्न सकिन्छ। डिपिक्सन नाम दिएर मिश्रले 3 दर्जन हाराहारीका कार्टुन प्रदर्शनीमा सजाएका छन्। उनका कार्टुनहरूमा खास गरी राजनीतिक कर्मीहरूमाथि खरो कटाक्ष भेटिन्छन्। उनका कार्टुनहरू हेर्नलाई थुप्रै राजनीतिक कर्मीहरूको लर्को लागेको छ। राजसपा सभापति रवि लामिछाने पहिलो दिन नै पुगेका थिए। आफैलाई व्यङ्ग्य गरेर बनाएको कार्टुन हेरेर फिस्स हाँस्दै लामिछानेले भने, यो कार्टुन मलाई याद छ, वा गजब लाग्यो। कार्टुनिस्टलाई फुर्क्याएर गजब प्रतिक्रिया दिए पनि उनले बाहिर हामीसँग खुसुक्क कुरा गर्दा आफूलाई अझै चोट नपुगेको स्वीकारे। मेरो एक्सपेक्टेसन एकदमै हाई छ, अझै योभन्दा कडा बनाइदिएको भए राम्रो हुन्थ्यो। यहाँ मेरा कमजोरीहरू जति देखिनु पर्थ्यो त्यति देखिएको छैन। मेरो अपेक्षा भनेको अझै पेचिलो कार्टुनहरू बनोस् भन्ने हो। लामिछानेसँगै कार्टुनिस्ट मिश्रले सबैभन्दा बढी आलोचना गर्ने नेता रविन्द्र मिश्र पनि प्रदर्शनीमा पुगे। यस्तै नेकपा यसका महासचिव घनश्याम भूषाल लगायत केही युवा राजनीतिक कर्मीहरू पनि देखिएका थिए। अकुत सम्पत्ति आर्जनमा पक्राउ परेका नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेल र सुरक्षित प्रिन्टिङ प्रेसका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई 7 दिन हिरासतमा राख्न विशेष अदालतले अनुमति दिएको छ। बिहिबार म्याद थपका लागि भएको बहसपछि अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। थुनामुक्त भई मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग राख्दै निवेदन दिएका राहुल महराको निवेदन उच्च अदालत पाटनले अस्वीकार गरेको छ। भन्सार चोरी, पैठारी र सङ्गठित अपराधको कसुरमा थुनामा रहेका महरालाई उच्च अदालतले समेत थुनामुक्त गर्न अस्वीकार गरेको हो। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय अन्जु उप्रेती ढकाल र दिपेन्द्र अधिकारीको इजलासले काठमाडौँ जिल्ला अदालतकै आदेश सदर गर्दै थुनामुक्त गर्न अस्वीकार गरेको थियो। काठमाडौँ जिल्ला अदालतले 5 लाख धरौटी माग गर्ने आदेश गरेको लोकेन्द्र कुमार पौडेलको आदेश पनि उच्च अदालतले सदर गरेको छ। 60 किलो सुन तस्करीका प्रमुख पात्र रहेका दावा छिरिङ लगायतका व्यक्तिसँग कनेक्सन देखिएको र सुन तस्करीमा संलग्न रहेको भन्दै माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका पुत्र राहुल महरा विरुद्ध सीआईबीको प्रतिवेदनको आधारमा काठमाडौँ जिल्ला अदालतमा आपराधिक विश्वासघात, भन्सार चोरी, पैठारी र सङ्गठित अपराध मुद्दा दायर भएको थियो।
जनकपुर धाममा बजार र यातायात बन्द गराउँदै हिँड्ने आम जनता पार्टी आजपाका 23 कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जनकपुर धामको विभिन्न स्थानबाट महिलासहित 23 जना बन्दकर्तालाई नियन्त्रणमा लिएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवालले जानकारी दिए। नियन्त्रणमा लिएका सबैलाई जिल्ला प्रहरी कार्यालयमा राखिएको उनले बताए। बजार बन्द गराउने, सरकारी गाडीलाई लक्षित गरी तोडफोड गर्ने र राष्ट्रिय सभा निर्वाचनलाई प्रभावित पार्न खोजेकाले उनीहरूलाई नियन्त्रणमा लिएको डीएसपी अवाको भनाइ छ। बैंकहरूले मनमानी ढङ्गले लिएको ब्याज फिर्ता गर्नुपर्ने, लघुवित्त तथा सहकारीबाट गरिब किसानले लिएको कर्जा माफी गर्नुपर्ने, आम जनतालाई सहज रूपमा कर्जाको व्यवस्था गर्नुपर्ने लगायतका माग राखेर आजपाले हिजो मध्य प्रदेशमा आम हडताल घोषणा गरेको छ। यातायात व्यवस्था विभागले फर्जी फेला पारेका 1,02,000 मध्ये 29,000 सवारी चालक अनुमति पत्र निष्क्रिय पारेको छ। सम्पूर्ण विवरण हटाएर लाइसेन्स नम्बर मात्रै बाँकी राखिएका करिब 29,000 लाइसेन्स विभागको डाटाबेसमा थिए। ती लाइसेन्स कसैलाई जारी हुन नसक्ने गरी सिस्टममा विवरण राख्न खोज्दा रेस्पोन्स नहुने गरी निष्क्रिय पारिएको विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले बताए। यस्तै वितरण भइसकेका तर फर्जी आशंका गरिएका करिब 72,000 लाइसेन्सको जाँचबुझ गर्न प्रदेश सरकारलाई भनिएको विभागले जनाएको छ। लाइसेन्स जारी गर्ने र खारेज गर्न सक्ने अधिकार प्रदेश सरकारसँग छ। विभागले लाइसेन्सको सम्पूर्ण अनलाइन सिस्टमका हकमा मात्रै सातै प्रदेशका लागि समन्वय गर्दै आएको छ। त्यसैकारण वितरण भइसकेका 72,000 फर्जी देखिएका लाइसेन्सबारे जाँचबुझ गर्न प्रदेश सरकारलाई जानकारी गराएको विभागले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादीका पूर्व ब्रिगेड कमान्डर तथा पार्टीका केन्द्रीय सदस्य जितमान पुन मार्शल पक्राउ गरेको प्रति आपत्ति जनाएका छन्। जनयुद्धकालीन मुद्दामा पार्टीका नेता पुनलाई गिरफ्तार गरिएको भन्दै तुरन्त आवश्यक कदम चाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड जनयुद्धका कमान्डर हुन्। पक्राउ परेका पुन रुकुम पूर्वको भूमि गाउँपालिका 1 का हुन्। पूर्व जनमुक्ति सेनाका ब्रिगेड कमान्डर तथा नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य जितमान पुन मार्शललाई जनयुद्धकालीन मुद्दामा गिरफ्तार गरिएकोमा नेसपाको घोर आपत्ति छ, अध्यक्ष भट्टराईले भनेका छन्। हामी यो घटनाको तीव्र भर्त्सना गर्छौँ र यसबारे तुरन्त आवश्यक कदम चाल्न जनयुद्धका सुप्रिम कमान्डर तथा वर्तमान प्रधानमन्त्रीसँग जोरदार माग गर्दछौँ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले तेस्रो पटक विश्वासको मत लिनुपर्ने भएको छ। 2079 पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका जनता समाजवादी पार्टी जसपाका नेता यादवलाई जनमत पार्टीले दिएको समर्थन फिर्ता लिएपछि फेरि विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। यसअघि यादवले पहिलो पटक 2079 माघ 4 गते मध्य प्रदेशसभाबाट सर्वसम्मत विश्वासको मत पाएका थिए। तत्कालीन अवस्थामा केन्द्रमा बनेको एमाले नेतृत्वको गठबन्धनको बलमा मुख्यमन्त्री बनेका यादवले केन्द्रको गठबन्धन फेरबदल हुँदा पनि मुख्यमन्त्रीमा निरन्तरता पाए। नेकपा एमाले सङ्घीय सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन फिर्ता लिँदा पनि मधेसमा भने उसले तत्कालीन मुख्यमन्त्री यादवमाथिको समर्थन कायमै राखेको थियो। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको हालसम्म 28वटा सुरुङ खन्ने काम सकिएको छ। रेसिङ गाउँपालिका 1मा निर्माणाधीन आयोजनाको प्याकेज 1 र प्याकेज 2 तर्फ गरी कुल 28वटा सुरुङ खन्ने काम सकिएको हो। प्याकेज 1 तर्फ 10वटा तथा प्याकेज 2 तर्फ 18वटा सुरुङ खनिएको आयोजना प्रमुख राजभाइ शिल्पकारले जानकारी दिए। त्यस्तै प्याकेज 1 तर्फ 2वटा र प्याकेज 2 तर्फ एउटा सुरुङ खन्ने काम जारी छ। 1456 मिटरको हेडरेस सुरुङमध्ये हालसम्म 1220 मिटर सुरुङ खनिसकिएको छ। बाँकी खन्ने कार्य जारी रहेको आयोजनाले जनाएको छ। सरकारले आगामी फागुन दोस्रो सातादेखि देशभरि दादुरा रुबेला विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। दादुरा रुबेला संक्रमणको जोखिमलाई मध्यनजर गर्दै फागुन 13 देखि चैत 7 गतेसम्म करिब 57 लाख बालबालिकालाई खोप लगाउने लक्ष्य छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 9 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिन लागेको हो। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमका अनुसार भारतसँग सीमा जोडिएका दादुरा रुबेलाबाट अति संक्रमित 21 जिल्ला तथा काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका सबै बालबालिकालाई उक्त खोप लगाइनेछ। बाँकी 51 जिल्लाका बालबालिकालाई पनि खोप अभियानमा सहभागी गराइनेछ। जाजरकोट र रुकुम पश्चिममा भने यसअघि नै खोप अभियान सञ्चालन गरिएको थियो। फागुन 13 देखि चैत 7 गतेसम्म खोप अभियानका क्रममा नियमित छुटेका खोप पनि बालबालिकालाई लगाइने उनले बताए। हिमाली जिल्ला मनाङको तापक्रम घटेर -22 डिग्री पुगेको छ। मनाङमा दिउँसोको समयमै तापक्रम -12 डिग्री पुग्ने गरेको छ। हिमपात कम भए पनि चिसो अत्यधिक बढेको छ। चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै गएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिए। उनका अनुसार चिसोले धारामा पानी जमेको छ। हिउँ कम भए पनि चिसोले ग्यास बलेको छैन। गाडीको आउजाउ कम छ। पिउने पानी जो गर्नै मुस्किल छ। चिसो बढेसँगै मनाङमा पूर्वाधारका काम मङ्सिरदेखि नै ठप्प भएको प्रमुख जिल्ला अधिकारी लामिछानेले जानकारी दिए। मनाङको माथिल्लो क्षेत्रका बासिन्दा अहिले चिसो छल्न बाहिर गएका छन्। अहिले सुरक्षा निकाय र स्वास्थ्य क्षेत्र बाहेक अन्य सेवा प्रवाहमा समेत सकस भएको उनले जानकारी दिए।
भारतको अयोध्यामा श्रीराम मन्दिर सर्वसाधारणका लागि खुलेको पहिलो दिन नै 3 करोड भारूभन्दा धेरै दान सङ्कलन भएको छ। मन्दिर उद्घाटन भएको अर्को दिन ठूलो सङ्ख्यामा भक्तजन दर्शनका लागि पुगेका छन्। गएको मङ्गलबार ठूलो तामझामका साथ अयोध्यामा राम मन्दिरको उद्घाटन तथा प्राण प्रतिष्ठा सम्पन्न भएको थियो। बुधबारदेखि मन्दिर सर्वसाधारणका लागि खुला गरेसँगै भिड बढेको छ। पहिलो दिन 5 लाखजना भक्तजन पुगेका थिए। उनीहरूले अनलाइन मार्फत 3 करोड 17 लाख रुपियाँ भारूदान गरेको बीबीसीले जनाएको छ। शेयर बजार लगातार सातौं दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 3.94 अङ्कले घटेर 2084.09 बिन्दुमा झरेको छ। हिजो बैंकिङ, विकास बैंक, फाइनान्स, म्युचुअल, व्यापार बाहेक सबै समूहको सेयर घटेकोमा होटल तथा पर्यटन, बिमा समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो सिटिजन म्युचुअल फन्ड 2 को सेयर बजार 5%ले घटेको छ। समग्रमा बजार घटेको दिन सामलिङ पावर कम्पनीको सेयर 10%ले बढेको छ। हिजो 1 करोड 68 लाख किता सेयर 3 अर्ब 76 करोड 45 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन रिइन्सुरेन्स कम्पनीको 28 करोड 67 लाख रुपियाँको सेयर किनबेच भयो। क्यानाडा पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा 6 जनालाई मङ्गलबार प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पोखरा महानगरपालिका 13 पाटन बेसी बस्ने 65 वर्षीय पार्वती सुनार, पोखरा महानगरपालिका 9 महेन्द्रपुल बस्ने 37 वर्षीय रिता सुनार, स्याङ्जा फेदीखोला गाउँपालिका 3 बस्ने 32 वर्षीय सीमा सुनार, काठमाडौँ महानगरपालिका 14 कलङ्की बस्ने 38 वर्षीय प्रदीप उपाध्याय, क्यानाडा अल्बर्ट राज्य क्यालगरी सिटी स्थायी वतन भएका 45 वर्षीय राकेश जैसवाल र भारत मध्य प्रदेश भोपाल नगर स्थायी वतन भएका 32 वर्षीय स्मित कौर रहेका छन्। पोखरा महानगरपालिका 10 बुद्धचोक स्थित एक होटलमा क्यानाडा लैजान्छु भनी विभिन्न प्रलोभन देखाई अन्तर्वार्ता लिन विभिन्न व्यक्तिलाई बोलाएको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न उनीहरूलाई अन्तर्वार्ता लिइरहेको अवस्थामा फेला पारेको थियो। पार्वती सुनार समेतको छोरी क्यानाडामा छ, सिधै क्यानाडाको भिसा निकालिदिन्छु, विदेशबाट अन्तर्वार्ता लिन मानिसहरू आएका छन् भनी प्रलोभन देखाई क्यानाडा जानको लागि प्रति व्यक्ति 30 लाख रुपियाँ लाग्ने, उक्त रकम अन्तर्वार्ता पास भएपछि दिनुपर्ने र अन्तर्वार्ताको लागि प्रति व्यक्ति 2000 रुपियाँ उठाई अन्तर्वार्ता लिएको प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।